ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, ज्योतिषी तारानाथ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज पनि शकुन शास्त्र सम्बन्धित अनेक जीवजन्तुहरूको विषयमा मैले शकुन सम्बन्धी जानकारी गराउँदै आइरहेको छु र आज पनि भाग 4 लिएर प्रस्तुत भइसकेको छु। आजको पनि विषय रहेको छ काग सम्बन्धी, कौवाको सम्बन्धी। आउनुहोस् जानकारी राखौँ। यो मैले हजुरहरूलाई अन्धविश्वास फैलाउनको निमित्त नभनेर जानकारीको निमित्त बनाएको छु, किनकि हरेक चिज आफैमा महत्त्वपूर्ण बोकेका हुन्छन्। हरेक चिजको शुभ शकुन अपशकुन सबै कुरा भइरहेको हुन्छ। प्रकृतिमा घटनाहरू अनेक प्रकारबाट घटिरहेका हुन्छन्, मात्र हामीले जानकारी पाउन नसकेका हुन सक्छौँ। किनकि कुनै पनि कुराको जानकारी भयो भने र त्यसलाई हामीले राम्रोसँग गहिरो अध्ययन अनुसन्धान गऱ्यौँ भने त्यसको सत्यताबाट हामी परिचित हुन सक्नेछौँ। जस्तै तपाईँले कुनै पनि यात्रा गर्दाको समयमा यात्रा गर्दा गर्दै देब्रेपट्टि कौवा र दाहिनेपट्टि कौई अनि कौवाको पत्नी स्त्रीलिङ्ग कौई यस्तो खालको तपाईँले आफ्नो देब्रेपट्टि साइडमा देख्नुभयो भने दाहिने साइडमा कौवा र देब्रे साइडमा कौई देख्नुभयो भने तपाईँको यात्रा शुभ हुन सक्नेछ। अथवा कुनै पनि उद्देश्य लिएर कतै जाँदै हुनुहुन्छ भने तपाईँको त्यो यात्रा तपाईँ सफलपूर्वक निर्विघ्नपूर्वक तपाईँ सफलता हासिल गरेर फर्कन सक्नुहुनेछ। यो राम्रो सङ्केत मानिएको छ। र त्यस्तै गरेर कुनै पाकेको कौवाले कुनै पाकेको फल अथवा कुनै घाँसले परिपूर्ण त्यस्तो एउटा खेतमा, कसैको कुनै घरमा अटारी, बरन्डा, बारदली यस्तो कुनै छतको रेलिङ यस्तो खालको ठाउँमा कुनै त्यस्तो हरियो रङ हरियो फलदार दुधारू वृक्षदार यस्ता स्थानमा कौवाले बसेर उँचो स्थान एकदम धन धान्यको उँचो स्थानमा थुप्रो लगाएर कौवा त्यसरी बसेको छ भने अथवा मङ्गल वस्त्र गरे बसेको गरेर त्यस्तामा बसेर तपाईँको कौवा का का गरेर कराइरहेको छ भने तपाईँलाई शीघ्र तपाईँलाई धनको प्राप्ति हुनेछ। जस्तै यदि कन्फ्युज हुनुभयो भने कुनै भरिपूर्ण खेतमा, कुनै कसैको घरको बरन्डा बारदली अथवा घरको कपडा सुकाउने कुनै तारको आसपासमा, अटारीमा, कुनै त्यस्तो हरियो रङ्गिन बुटामा, उँचो अल्को स्थानमा अथवा कुनै मङ्गल वस्त्र सुकाइएको ठाउँमा त्यस्तो ठाउँमा बसेर कौवाले का का गर्छ, अचानक आएर त्यसरी गर्छ तपाईँ घरपट्टि फर्केर भने तपाईँलाई अचानक धन प्राप्ति हुन सक्नेछ। यो अचानक हुनुपर्नेछ, यो दिनकै आउँदै कराउँदै गरेर यस्तो हुनु हुँदैन। र एउटा कौवा आएर यस्तो गर्यो भने अवश्य पनि यस्तो खालको हुनसक्छ। र यदि कौवाले घरको कुनै मुन्डेर भनिएको छ, मुन्डेर भनेको घरको बरन्डामा बसेर कराउँदछ भने पनि तपाईँलाई धनको र तपाईँलाई कुनै विशेष गरेर यहाँ अतिथिको आगमन भनिएको छ, घरमा कसैको पाहुनाको आगमन हुने यहाँ सम्भावना रहन सक्नेछ। तपाईँलाई कुनै प्रिय पाहुना आउनुहुनेछ। र यदि कौवा कसैको गाईको पुच्छरमा बसेर कराउँछ भने सर्पको दर्शन हुनसक्छ। त्यसमा घरमा गोठमा कतै सर्पहरू दुःख दिन सक्छन् या सर्पको आगमन हुनसक्छ, सावधान रहन सक्नुहुन्छ। कोही बच्चा बच्ची अगाडि पछाडि खेल्दै गरेका छन् भने सर्पबाट जोगाउन एकदम जरुरी हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँ सर्पहरूको बास भएको जनावर जानकारी हुनसक्छ। यदि कौवा गाईको पुच्छरमा या गाईको पिठ्युमा कतै पनि गाईको शरीरमा बसेर कराउँदैछ भने। र यदि त्यस्तै गरेर यदि भैँसीको माथि बसेर कौवा कराउँदैछ, कौवा बोल्दैछ, कराउँदैछ, के सङ्केत गर्दैछ भने तपाईँलाई ज्वरो आउन सक्नेछ। घरमा कसै कुनै सदस्यलाई बिमारी आउन सक्नेछ, कुनै स्वास्थ्यमा खराबी आउन सक्नेछ। यो एकदम सावधान हुनुपर्ने कुरा हुनसक्छ। या भैँसीलाई, गाईबस्तुलाई, पशु चौपायालाई पनि केही नोक्सान हुन सक्नेछ। र यो त्यस्तै गरी तपाईँको घोडामा बसेर कौवा कराउँदैछ भने तपाईँलाई वाहनको प्राप्ति हुनेछ। यो शुभ सङ्केत मानिएको छ। र पछाडि गएर टाढाबाट कौवाले कुनै शब्द गर्दैछ भने खुन बग्न सक्नेछ। घरमा खुन खराबा, लडाइँ झगडा, केही न केही ठुलो यस्तो खालको हत्या हिंसा केही हुन सक्ने सम्भावना पनि रहन सक्छ यदि टाढाबाट कौवा पछाडि गएर कराउँदैछ भने। र यदि वैशाख महिनामा कौवाले कुनै निरुपद्रवी, कुनै उपद्रव नभएको, त्यस्तो एउटा काँटादार नभएको राम्रो फल वृक्षदार या दुधारू यस्तो खालको झम्मको वृक्षमा यदि कौवाले वैशाख महिनामा कौवाले त्यस्तो बुटामा आफ्नो घोंसला बनाउँछ, आफ्नो गुँड बनाउँछ, घर बनाउँछ भने सुभिक्ष र मङ्गलकारी हुन सक्छ। र त्यस्तै गरी कुनै एकदम काँटादारसितको काँडेदार यस्तो त्यस्तो बुटामा कुनै निन्दित वृक्षमा रुखो सुखो खालको त्यस्तो खालको वृक्षमा यदि उसले घर बनाउँछ भने दुर्भिक्षको प्राप्ति हुन सक्नेछ। त्यस्ता गुणहरू तपाईँले देख्नुभयो भने एकदम दुर्भिक्ष अशान्ति हुन सक्नेछ, त्यस्तो आशा रहन सक्छ।
देशमा, घरमा, नगरमा, जहाँ जुन स्थान जुन इलाकामा उसले बनाएको छ त्यतै इलाकामा, त्यही इलाकामा, त्यसैको आसपासमा त्यहाँका निवासीहरूको लागि त्यहाँको बस्तीहरूमा त्यस्तो बस्तीमा केही न केही त्यहाँ सामान्य दुर्भिक्ष आउन सक्ने सम्भावना रहन्छ। र यदि शरद ऋतुमा कौवाले कुनै पनि वृक्षको पूर्वपट्टिको डालीमा, पूर्वपट्टिको हाँगामा, शाखामा आफ्नो गुण बनाउँदैछ भने पश्चिम दिशाबाट वर्षा हुन सक्नेछ। र यदि दक्षिण दिशा अथवा उत्तर दिशापट्टिको डालीमा यदि उसले आफ्नो गुण बनाएको छ भने घोर वर्षा हुन सक्नेछ। एकदम एकदम अचानक लगातार त्यस्तो मुसलधारे वर्षा हुन सक्ने या बाढी त्यस्तो केही पीडित पानीको सम्बन्धी, जल सम्बन्धी कष्ट, त्यसको जल सम्बन्धी वर्षा सम्बन्धी कारणले गर्दा केही कष्ट हुन सक्ने सम्भावना रहन्छ। र आग्नेय कोणमा यदि त्यस्तो गुण बनाउँदछ भने अन्नको वृष्टि हुनेछ, अन्नको राम्रो हुनेछ, अन्न राम्रो हुन्छ, त्यस वर्ष खेती राम्रो हुनेछ। र ईशान कोणमा आफ्नो गुण बनाउँदैछ भने सुभिक्ष भनिएको छ, सुभिक्ष हुन्छ, राम्रो फल प्राप्ति हुनेछ, सबैमा सन्तोष हुनेछ, सुख शान्ति धन धान्यको वृद्धि हुन सक्नेछ। र त्यस्तै गरेर कुनै स्थानमा यदि कौवा अकारण एकट्ठा भएर जम्मै कौवा एक अचानक जम्मा भएर भेला भएर जोरसित एकदम जोर जोरसित कानै खाने गरी त्यसरी कराउँछन्, कहाँ कहाँ गरेर एकदम अब अशान्ति तरिकाले कौवाहरू एकचोटि सबैको आवाज आउने गरी त्यस्तो एकदम भद्दा लाग्ने तरिकाले धेरै कौवाहरू एकजुट भएर एकदम त्यसरी अचानक कराउँदैछन् भने त्यस्तो पनि शब्द गर्नु राम्रो मानिँदैन। दुर्भिक्ष त्यो त्यस्तो इलाकामा कतै न कतै अशुभ घटना घट्ने खालको सम्भावना, कुनै षड्यन्त्र जे पनि हुन सक्ने सम्भावना रहन सक्छ त्यस्तो इलाकामा। किनकि शनिको वाहन हो कौवा, शनिले आफ्नो कौवाद्वारा वाहनद्वारा केही न केही त्यहाँ सङ्केत दिएका हुन्छन्। पशु वाक्यहरू पहिला पहिला ऋषिमुनिहरूले सबै कुरा बुझ्नुहुन्थ्यो, अहिले हामीले बुझ्न नसकेर हो, नभए हरेक पशु पक्षीले केही न केही सङ्केत दिइरहेका हुन्छन्, प्रकृतिले पनि केही न केही सङ्केत दिइरहेको हुन्छ। यस्तै गरेर कुनै चक्र बाँधेर कुनै घुमेको त्यस्तो प्रकृतिको त्यस्तो प्रकोप हुनसक्छ, कतै एकदम चक्रवात हुनसक्छ या भूकम्प आउनसक्छ, कुनै पनि प्रकारको भुमरी आदि बेरी हुरी केही न केही उपद्रव हुन सक्ने खालको सम्भावना रहन्छ। त्यस्तो खालको भयो भने दुर्भिक्ष भनेको चाहिँ पनि हुनसक्छ। र चारौँ त्यस्तोपट्टि त्यता चारैतिर कोणहरूमा स्थित भएर उपद्रव हुन सक्छन्। यदि कौवा निर्भय भएर कुनै मनुष्यलाई निर्भय भएर एकदम निर्भय निर्विघ्नपूर्वक कौवा आएर अचानक ठुङ्गेर चोच मारेर जान्छ कुनै मनुष्यलाई भने त्यस्तो व्यक्तिलाई अचानक शत्रुद्वारा पीडित हुनसक्छ, शत्रुद्वारा षड्यन्त्रद्वारा उसलाई मारिन सक्छ, आत्महत्या या कुनै षड्यन्त्रद्वारा कुनै पनि प्रकारको उसलाई मृत्युतुल्य कष्ट हुन सक्ने सम्भावना रहन्छ। यदि कौवाले आएर तपाईँलाई अचानक चोच मारेर ठुङ्गेर गयो भने अचानक त्यस्तो हुन्छ भने 6 महिनाभित्रमा ठुलो सङ्कट पर्न सक्नेछ। एकदम महामृत्युञ्जयको पाठ गर्नुपर्ने हुन्छ। तपाईँले शनि मृत्युञ्जय, महामृत्युञ्जय, शनि मृत्युञ्जयको स्तोत्र, शनिदेवको आराधना अनि शिवजीको महामृत्युञ्जयको तपाईँले अवश्य पनि पाठ गर्नुपर्नेछ। जति सक्नुहुन्छ दान, यथाशक्ति दान, हवन, पूजन, व्रत कुनै पनि माध्यमबाट तपाईँले तन्त्र मन्त्र यन्त्रद्वारा तपाईँले यस्ता अशुभ घटनाहरू घट्यो भने तपाईँले आफ्नो समाधान उपाय गर्न सक्नुहुन्छ। र विशेष गरेर कुनै सहस्र नाम, कुनै कवच स्तोत्रहरू यस्ता पाठहरू गर्न सक्नुहुन्छ। दुर्गा कवच, दत्तात्रेय कवच, कुनै पनि कवच, शिव शक्ति कवच तपाईँले कुनै पनि गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर कौवाले कुनै रात्रिको समयमा तपाईँको कतै विचरण गर्दछ भने अथवा मनुष्यको त्यस्तो गर्दछ भने रात्रिको समयमा तपाईँले कौवालाई देख्नुहुन्छ भने मनुष्यको नाश हुनसक्छ, विनाश हुन सक्नेछ। यो अत्यन्तै नराम्रो फल मानिएको छ। र सुन्दर फलफुलवाला वृक्षमा कौवा बसेर, कौवा राम्रो वृक्षदार फलदार वृक्षमा बसेर यदि कौवा कराउँदैछ, केही सङ्केत तपाईँलाई दिँदैछ भने त्यस्तो भने अत्यन्तै आनन्ददायक राम्रो शुभ सङ्केत हुन सक्नेछ। र त्यस्तै गरेर मधुमक्खी भनेको मौरीहरू, तपाईँको कुनै पनि जुन घरमा मौरीहरूले आफ्नो घार बनाउँछन्, छत्ता लगाउँछन्, आफ्नो बास बनाउँछन्, अचानक जङ्गली मौरीहरू आएर घरपालुवा सदाबहार पालिरहेको घरमा भने यस्तो लागु नहुन सक्छ। तर अचानक कुनै जङ्गली मौरी माउरीहरू आएर अचानक तपाईँको घरमा बास बनाउँछन्, आफ्नो छत्र लगाउँछन्, त्यस्तो गर्छन् भने त्यो घर छिट्टै सुनो हुनसक्छ र त्यस घरबाट र त्यस घरमा रहने व्यक्तिहरू त्यस घरलाई छोडेर कतै जान सक्छन्। यसको अर्थ जे पनि लिन सकिन्छ। उमेर पुगेका मान्छेहरू छन् भने स्वर्गलोकको बास पनि हुनसक्छ, नत्र त्यस घरलाई बेचेर अथवा त्यस घरलाई छोडेर उनीहरूले स्थान परिवर्तन गर्न सक्नुहुन्छ, बसाइसराई गर्न सक्नुहुनेछ। कुनै पनि प्रकारबाट स्थान विपरीत स्थान परिवर्तन योग यहाँ बन्न सक्नेछ। त्यो सुनो घरलाई सुनो बनाएर छोड्छन् र छिट्टै नै त्यो घर सुनो हुन्छ भन्ने सङ्केत हुन्छ। मुख्य रूपमा भन्नुपर्दा कुनै पनि घरमा मौरीले आएर छत्ता लगाउनु, घर बनाउनु, गुण बनाउनु राम्रो मानिएको रहेनछ वास्तुअनुसार, शकुन अनुसार।
र कुनै पनि चमगादड भनेको छ, चमगादड भनेको तपाईँको हाम्रो नेपाली भाषामा चमेरो भनिन्छ। जुन घरमा चमेराले आफ्नो बसेर बनाउँछ, आफ्नो बास लिन सुरु गर्दछ, घरमा चमेराहरू आइरहन्छन्, मरेर आइरहन्छन् या घरभित्र चमेराले गुण बनाउँछ भने यस्तो कतिपय अन्जान व्यक्ति त त्यस्ता आएका गौँथलीले घर बनाउनु, चमेराले घर बनाउनु, मौरी आउनु बस्नु राम्रो लक्षण हो भनिन्छ हाम्रो गाउँघरे पाराले त। तर यो शकुन शास्त्र अनुसार, वास्तुशास्त्र अनुसार यहाँ राम्रो मानिएको छैन। यस्ता कुराहरू बुझ्न जरुरी छ। जुन घरमा चमेराले बास बनाउँछ, बास बसाल्छ, त्यसमा त्यो घरमा कुनै न कुनै समस्या हुनसक्छ। त्यो घरमा पनि जल्दी नै त्यो घर पनि छिटो नै त्यो घर सुनो सुनो हुन सक्दछ र त्यस मकानमा निवास गर्नेवाला व्यक्तिहरूमा अत्यन्तै दुःख, दरिद्रता र कष्टले छुन सक्नेछ। त्यस घरमा लक्ष्मीको बास रहँदैन। केही न केही शान्ति घरमा वास्तु शान्ति एकदम विधि विधान घरमा लक्षण गर्नुपर्ने हुन्छ। त्यहाँ नित्य कर्म राम्रो गर्नुपर्ने हुन्छ, नत्र अत्यन्त दरिद्र र दुःख कष्टमा त्यस घरका निवासीहरूले अत्यन्त दुःख र कष्टमा जीवन व्यतीत गर्न सक्नुपर्ने अवस्था रहन्छ। र त्यस्तै गरेर कुनै नीलो माखो पनि यदि घरमा कुनै नीलो रङको माखाले कुनै घर तपाईँको शिरमा आएर टाउकोमा आएर बस्छ भने शीघ्र मृत्युसम्म गराउन सक्ने अथवा मृत्युलाई कष्ट दिन सक्ने या कुनै अचानक ठुलो रोग बिमारको समस्यामा पर्न सक्ने या कुनै पनि सङ्कटमा घेरिन सक्ने समस्या यहाँ रहन सक्छ। नीलो माखो आएर तपाईँको यदि शिरमा बस्छ भने त्यो पनि त्यति राम्रो मानिएको छैन। र कमिलाहरू यदि तपाईँको कमिलाहरूले आफ्नो अन्नामा कमिलाहरूले पानी हाल्छन् भने, यस्तो गर्छन् भने वर्षा रोकिन्छ, पानी आउन सक्छ, अनिकाल पर्न सक्छ, लामो समयदेखि खडेरी पर्न सक्छ, यस्तो हुनसक्छ। कमिलाले आफ्नो फुलमा आफ्नो अन्नामा पानी भाले जस्तो पिसाब गरे जस्तो त्यस्तो चिसो चिसो खालको देख्नुभयो भने त्यस्तो अवस्थामा प्रकृतिमा अकाल पर्ने, पानी नआउने, पानी रोकिने, त्यस्तो मरुभूमि एकदम सुक्खा जमिन तातेर एकदम औलो पर्ने त्यस्तो खालको सम्भावना रहन सक्छ। र यदि तिनीहरूले आफ्नो अन्नाको मुन्तिरबाट कुनै वृक्षको माथिबाट तिनीहरूले लिएर जान्छन् भने शीघ्र वर्षा हुनसक्छ। यदि आफ्नो अन्नालाई ओसार्दै तिनीहरू आफ्नो बुट्टामा औलो ठाउँमा चढ्दै गरेको या आफ्नो ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा सार्दै गरेको देख्नुहुन्छ भने त्यस्तो अवस्थामा फेरि वर्षा हुन सक्नेछ। शीघ्र वर्षा हुने खालको या कुनै बाढी पहिरो आउन सक्ने खालको सम्भावना रहन्छ। आजको विषयमा हजुरहरूलाई मैले यति नै जानकारी गराएँ र अघिल्लो भाग 5 मा मैले स्यालहरूको सम्बन्धमा, चिलहरूको सम्बन्धमा, पिङ्गला पक्षी, कुकुरहरू, कुनै साधु, यस्तो ध्वनि कुनै पनि सम्बन्धमा हजुरलाई मैले अर्को भाग 5 मा लिएर आउनेछु। मनुष्य, हात्तीहरू, यस्ता मङ्गल पदार्थ, सर्प, गोरु, मुसा, कुखुराहरू, खन्जन पक्षीहरू, यस्ता व्यक्ति पशु पक्षीको सङ्केत, शुभ सगुन अपसगुन सम्बन्धी विषयमा तपाईँहरूलाई म जानकारी लिएर आउने नै छु। कृपया साथ, सहयोग, हौसला र कमी कमजोरीमा सल्लाह सुझाव दिन नबिर्सनुहोला। हजुरहरूको लाइक, कमेन्ट, सेयर नै हाम्रो सफलताको कुञ्जी रहनेछ। र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु होला र साथमा रहेको घन्टी पनि दबाइदिनु होला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।